नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको engineering drawing tutorial sheet number 5 को फिगर T5.12 solve गर्न गइरहेका छौँ। यसको हाम्रो यतापट्टि चाहिँ फ्रन्ट भ्यू हामी मान्नेछौँ भने यतापट्टिबाट साइड भ्यू र माथिबाट टप भ्यू। हाम्रो थर्ड एङ्गल प्रोजेक्सन मेथडबाट फ्रन्ट भ्यू चाहिँ तल, त्यसको माथि टप भ्यू र यसको साइडमा चाहिँ साइड भ्यू बनाउनेछौँ। फ्रन्ट भ्यूको लागि हामीलाई टोटल कत्रो बक्स चाहियो त भन्दा हाम्रो यो कर्नरदेखि यो कर्नरसम्म 44 छ भने योभन्दा यता पनि 13 छ भने यता पनि हाम्रो 13 हुने भयो। 44 प्लस 13 प्लस 13 गरेर हाम्रो लेन्थ भयो भने हाइट चाहिँ हाम्रो टोटल 48 छ। हामी यो कर्नरबाट 48 तल गएर अनि 44 प्लस 13 प्लस 13 गरेर यता आउनेछौँ र माथि 48 जानेछौँ। एउटा हाम्रो बक्स रेडी भयो। बक्स रेडी भइसकेपछि हामीले यो कर्नरबाट स्टार्ट गर्नेछौँ। यो कर्नर भनेको हाम्रो कर्नरबाट 13 छोडेर अनि स्टार्ट, यो कर्नरबाट 13 छोडेर अनि स्टार्ट गर्नेछौँ। योबाट 44, योबाट 44 यता आउनेछौँ। 44 यता आइसकेपछि हामी 45 माथि जानेछौँ, 45 माथि जानेछौँ र यो यति, यो भनेको कति 44 माइनस 28 डिभाइड बाई 2 यता आउनेछौँ र यो तल यो 8 माथिसम्म चाहिँ यहाँ तल आउनेछौँ। योभन्दा 8 माथिसम्म चाहिँ यहाँ आउनेछौँ। योबाट 28 यता आउनेछौँ र टोटल यति माथि जानेछौँ र यता आउनेछौँ र यता जोइन गर्नेछौँ। हाम्रो यो you part चाहिँ बन्यो। You part चाहिँ बन्यो भने हाम्रो यता प्रोजेक्सन भएको यो र उतापट्टिको चाहिँ हामी अब बनाउन स्टार्ट गर्नेछौँ। हाम्रो यो कता लोकेट छ भन्दाखेरि हामीलाई कति माथि छ भन्ने कुरा डिस्टेन्स नदिएकोले हामीले 48मा यो 8लाई घटाएर 40 भनेपछि सेन्टरमा 20तिर चाहिँ हामीले सेन्टर लाइन तान्नेछौँ। योदेखि 20 तल आएर एउटा सेन्टर लाइन तान्नेछौँ र सेन्टर लाइन तानिसकेपछि हामीलाई यसको 24 डायमिटर दिएको छ भने 12 माथि 12 तल कतिसम्म 13 दिएको छ। यो चाहिँ हाम्रो 13 दिएको छ भने यहाँदेखि यता 13 गएर यतादेखि तल 12, योभन्दा माथि 12 तानेर यो बक्स बनाउनेछौँ र सेम यस्तै यता पनि यो बक्स बनाउनेछौँ। यसपछि हामीले यसमा हिडन के देखिन्छ त भन्ने कुरा चाहिँ हेर्नेछौँ। जस्तै हामीलाई यो सर्कलभित्र दिएको छ भने यता पनि देखिएको छ, यसको मतलब यो होलो छ, यता पनि छ र यता पनि छ भने भित्रको पार्ट चाहिँ होलो छ र यो पार्ट चाहिँ सर्कल यो चाहिँ प्रोजेक्सन भएको छ सिलिन्डर टाइपको। भनेपछि हाम्रो यो सर्कल यो होलो भएको पार्ट चाहिँ हाम्रो हिडन लाइनले देखिन्छ र हिडन लाइन कति भन्दा अब हामीलाई 14 डाया भनेपछि योबाट 7 माथि र 7 तल गएर यो कर्नरदेखि लास्टसम्म हिडन लाइन, यता पनि सेम, यता पनि सेम, यता पनि सेम। यो भइसकेपछि हामीले सब लाइनलाई माथि र यतापट्टि प्रोजेक्सन गर्नेछौँ र अब हामी टप भ्यू हेर्न गइरहेका छौँ। टप भ्यूको लागि लेन्थ चाहिँ हाम्रो यतैबाट माथि प्रोजेक्सन गरेर आएको छ भने ब्रेथ चाहिँ हाम्रो 34 छ। टोटल हामी 34 यता लाइन तान्नेछौँ। लाइन तानिसकेपछि अब हामीले यो यु भागको चाहिँ हामीले यता देखाउनेछौँ। यसको मतलब हाम्रो टप भ्यूमा यो देखिन्छ, यो देखिन्छ र यो तलको खाली भाग देखिन्छ। अब यो रेक्टेङ्गल बनाउनलाई हाम्रो 34 छ र यता 8 छ भनेपछि 8 यता र माथि 34 यो रेक्टेङ्गल बन्यो र सेम यस्तै गरी 8 यता 34 यो रेक्टेङ्गल बन्यो र बाँकी चाहिँ 28 बाई 34, 28 34 यो रेक्टेङ्गल पनि बन्यो। र हाम्रो यो चाहिँ कस्तो देखिन्छ त भन्दा रेक्टेङ्गल माथिबाट हेर्दाखेरि रेक्टेङ्गल टाइपको देखिन्छ। 13 प्रोजेक्सन बाहिर र 24 टोटल भएर सेन्टर लाइनदेखि 12 यता 12 यता 24 13सम्म, सेम यता पनि 12 यता 12 उता योदेखि 13 हाम्रो रेक्टेङ्गल टाइपको बन्ने छ। र हाम्रो यता पनि यो होलो भएकोले हिडन लाइनले देखिन्छ। हिडन लाइन अघिकै सेन्टर लाइनदेखि 7 माथि 7 तल, 7 माथि 7 तल, किनभने हामीलाई 14 डाया दिएको छ। यो गरिसकेपछि हाम्रो टप भ्यू रेडी भयो।
टप भ्यू रेडी भएपछि हामीले सबै लाइनलाई यो 45 डिग्रीको यो लाइनमा मिट गराएर तल झार्नेछौँ भने यताबाट पनि यता लग्नेछौँ। यो लगिसकेपछि हामीले अब यता कति देखिन्छ त भन्दा हामीलाई यो पार्ट साइडमा देखिन्छ, यो पार्ट देखिन्छ अनि होलो देखिन्छ। भनेपछि अब हामीले यसको विड्थ चाहिँ 34, लेन्थ चाहिँ र हाइट चाहिँ 48 हाइट भएको, 34 यो भएको। हाम्रो यो लाइनहरू जता मिट भयो त्यसलाई चाहिँ एउटा बक्स बनाउँछौँ। बक्स बनाइसकेपछि अब हामीले यो यताबाट सेन्टर लाइन लगेका थियौँ र यताबाट पनि सेन्टर लाइन ल्याएका थियौँ भने सेन्टर लाइनबाट एउटा 14 डायमिटर र एउटा 24 डायमिटर भएको सर्कल बनाउँछौँ, 14 र 24। र यसलाई चाहिँ हामीले अब एउटा चाहिँ हिडन लाइन, किन हिडन लाइन भन्दा यो बिचको भाग चाहिँ खाली छ, यताबाट हेर्दा यो भाग हामीले हिडन नदेखायो भने यो सबै सोलिड जस्तो देखिन्छ, त्यसैले हामीले हिडन लाइनले देखाउनु पर्ने हुन्छ। हिडन लाइन कतिमा देखाउने भन्दा बेसदेखि 8 माथि, बेसदेखि 8 माथि गएर हिडन लाइन देखाउने। यति गरिसकेपछि हाम्रो यो सोल्युसन कम्प्लिट भयो। यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।